अब जनप्रतिनिधि आइसके पछाडि अब अहिलेको चाहिँ फेडरलाइजेसन भइसके पछाडिको पालिकाहरूको भूमिका र मध्यवर्ती क्षेत्रसँगको अलिकति विकास निर्माणका कामहरूमा भएको द्वन्द्वका कारणले केही कुराहरू आएको भन्ने कुरा बुझिएको छ। त्यसका लागि चाहिँ हामीले अब स्थानीय तह र मध्यवर्ती क्षेत्रको बिचमा समन्वय सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने चाहिँ हामीले बुझेका छौँ। र त्यो हिसाबले अहिले भर्खरै हामीले एक महिना पनि भएको छैन, मन्त्रालयबाट हामीले मध्यवर्ती क्षेत्र नियमावली संशोधनका लागि सैद्धान्तिक सहमति लिइसकेका छौँ। र त्यसमा जुन हिसाबले जे इस्युहरू स्थानीय तहसँगको सम्बन्धमा दरार देखिया छ त्यसलाई समायोजन गर्ने हिसाबले हामीले संशोधन गर्दैछौँ। खास गरिकन अब गिटी बालुवा स्थानीय यहाँका स्रोतहरूको व्यवस्थापनका कुरा र रिसोर्सको बेनिफिट मतलब यो विनियोजन गर्दाखेरिमा विकास निर्माण संरक्षणका कामहरूमा स्थानीय तह र बफर जोनले बराबर हिस्सेदारी साझेदारी गरेर काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जति मध्यवर्ती क्षेत्रबाट बजेट आउँछ र नगरपालिकाले पनि अथवा स्थानीय तहले पनि लगानी गर्न सक्छ, त्यसलाई मिलेर काम गर्नका लागि समितिमा स्थानीय तहको पनि सहभागिता होस् भन्ने हिसाबले हामीले काम गर्दैछौँ। एउटा गिटी बालुवाको व्यवस्थापनको कुरा होइन, प्राकृतिक स्रोतको व्यवस्थापनको कुरामा स्थानीय तहको सहभागिता, अर्को चाहिँ नि समितिमै स्थानीय तहको पनि सहभागिता। त्यसो भयो भने नगरपालिकाबाट आउने स्रोत के छ र बफर जोनबाट आउने स्रोत के छ त्यो चाहिँ मिलेर सँगै बसेर चाहिँ निर्णय गरेर अगाडि जान सकियो भने त्यो म्याचिङको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने हो। अब यो दुईवटा कुरा चाहिँ नि अब यो बफर जोनै सार्नुपर्छ भन्ने कुरा चाहिँ यो अलिकति अतिवादी सोच हो, किनभने यहाँहरूलाई जानकारी छ जतिखेर चाहिँ द्वन्द्वकाल थियो त्यतिखेर पनि होइन त्यो द्वन्द्वकालीन अवस्थामा पनि बफर जोनको संस्थाले यति प्रभावकारी किसिमका काम गरेको हो। तपाईँले गएर चाहिँ राम्रोसँग निहालेर हेऱ्यो, डकुमेन्ट हेऱ्यो अथवा तपाईँले अन्तर्क्रिया गर्नुभयो, तपाईँहरू नयाँ हुनुहुन्छ भने अन्तर्क्रिया गर्नुभयो भने निकुञ्जको वरिपरिका बाटोघाटोहरूमा आफै आफ्नो करियरको सुरुवातमा काम गर्दाखेरिमा यहाँ हिँड्ने बाटाहरूमा चाहिँ तपाईँको पानी आएको बेलामा खाल्टा भैँसी चाहिँ आल खेल्ने खाल्टाहरू थिए होइन। कतिपय पर्यटकीय चाहिँ गन्तव्यको विकासका कुराहरू छन्, तारबार गर्ने कुराहरू छन्, वन्यजन्तुहरूबाट चाहिँ भएको क्षतिहरूलाई न्यूनीकरण गर्ने कुराहरू छन्। यो सबै कुराहरूमा मध्यवर्तीको समुदायबाटै आउनुभएका प्रतिनिधिहरूले समन्वय गरेर काम गर्नुभएको र रोडको नेटवर्क हेर्नुभयो भने यसले पुरा चाहिँ सबै नेटवर्क जति बेस लाइन जति सबै मध्यवर्ती क्षेत्रले गरेको भन्ने कुरा यहाँहरूलाई जानकारी छ। पर्यटनको यत्रो हब हुँदाहुँदै पनि अब त्यसलाई अतिरञ्जित गर्नु चाहिँ त्यो न्यायोचित होइन। तर पनि के हो भन्दाखेरिमा अब जहाँबाट आफूले पाउन सकिन्छ आफ्नो अभिभावक छ, त्यो अभिभावकप्रतिको गुनासो प्रकट गर्नु पनि समुदायको एउटा स्वाभाविक भाव। राहतको कुरालाई त तपाईँले महसुस गर्नुभएको होला, पहिलाभन्दा धेरै सहज भइसकेको छ होइन। अब डिभिजन वनतिरको क्षेत्रका मान्छेहरूलाई अब यहाँ आउनु पऱ्यो भने पनि कसरी जानुपर्ने होइन, त्यो च्यानल नमिल्ने त्यो कुराहरू थियो। अहिले प्रदेशले नै म आफै प्रदेश सचिव भएर बस्दाखेरिमा बजेट हामीले अब अघिल्लो साल 30 लाख मात्रै आएको थियो, यो साल मैले आफ्नै कार्यकालमा 78 लाख रुपियाँ प्रदेशबाट र केन्द्रबाट चाहिँ नि सङ्घबाट चाहिँ 1 करोड गरेर 1 करोड 78 लाख रुपियाँ यो साल छ। त्यो भइसके पछाडि डिभिजन वन कार्यालयबाट इमिडिएट यहीँ हुन सक्ने व्यवस्था हामीले त्यो गरेका छौँ। मध्यवर्तीको सवालमा त केही समस्या छैन, अब संस्था स्थापित संस्थाहरू छ होइन, उपभोक्ता समितिहरू मार्फत बफर जोनको समितिहरू मार्फत चाहिँ हामीले बढीमा एक हप्ताभित्रमा प्रक्रिया त पुरा गर्नु पऱ्यो होइन, एकाउन्टको कुराहरू छ होइन, त्यो प्रक्रियाले गर्दाखेरिमा अलिकति त लागेको, हामीले एक हप्ताभित्रमा चाहिँ राहत दिने व्यवस्था गरेका छौँ। होइन, कुनै घटना घटिहाल्यो भने काजक्रिया आदि गर्नुपर्ने कुरालाई, उपचार गर्नुपर्ने कुरालाई इमिडिएट चाहिँ रेस्पोन्स गर्ने हिसाबले हामीले त्यो पनि अब सम्भव भएसम्म वार्डन साहबहरू, डिएफ साहबहरू गएर अन the स्पटै गएर त्यहाँ सहानुभूति पनि प्रकट गर्ने र चाहिँ त्यो राहत दिने हिसाबले पनि हामीले काम गरेका छौँ। म्यान पावरको चाहिँ कमी भएको कारणले पनि अलिकति समस्या परेको छ अनि म्यान पावरै नभएको अवस्थामा हामीले कसरी काम गर्न सकिन्छ र अब केही कुराहरू चाहिँ अधिकार डेलिगेट गर्ने भन्ने कुरा चाहिँ नेपाल सरकारले नै जुन कस्ट सेन्टर भनेर तोकेको छ नि, अब डिएफओ साहबले चलाउने चाहिँ एकाउन्टको सिस्टम होइन, वार्डन साहबले चलाउने एकाउन्टको सिस्टम हामीले यो सेक्टर अफिसलाई अथवा सब डिभिजनलाई दिन सक्ने अवस्था छैन, त्यसले थोरै लाग्यो हो। तर एक हप्ताभित्रमा हामीले त्यो गर्दैछौँ, गरिराखेका छौँ। हाम्रो डिडी साहबको नेतृत्वमा चाहिँ नियमावली, राष्ट्रिय निकुञ्ज नियमावली संशोधनको पनि अन्तिम चरणमा पुगिसकेको छ। हामी एक महिनाभित्रमा त्यसलाई अब अन्तिम टुङ्गो लगाएर हामी मन्त्रालयमा पेस गर्ने अवस्थामा छौँ। र मध्यवर्ती क्षेत्रको त मैले भने एक महिना पनि भित्रै हो, अझ 2-3 हप्ता मात्रै भयो के अरे। मध्यवर्ती क्षेत्रको नियमावली संशोधनको लागि पनि हामीले यो वार्डन सेमिनार अगाडि नै हामीले फाइनल। अब समूहबाट आएको भनेको त जगबाटै आएको हो नि त। हामीले चाहिँ नि दलित वर्ग भए, आदिवासी वर्ग भए, महिला वर्ग भए, पिछडिएको वर्ग भयो, आर्थिक रूपले चाहिँ विपन्न वर्ग भए, सबैको प्रतिनिधित्व होस् भन्ने चाहिँ नि गाउँ समाजबाट टोल टोलबाट प्रतिनिधि लिएर आएर चाहिँ गरेको काम त्योभन्दा प्रजातान्त्रिक, त्योभन्दा प्रत्यक्ष निर्वाचन त अरू हुनै सक्दैन। त्यो त एकदमै प्रभावकारी माध्यम हो जसले गर्दा कुनै पनि वर्ग वञ्चित हुँदैन, सबै वर्गको चाहिँ प्रतिनिधित्व हुन्छ भन्ने।
किलोमिटर सडक नखुल्दाखेरि त्रिवेणीका जनताहरू चाहिँ 50 किलोमिटर अर्कै लुम्बिनी प्रदेश घुमेर आउनुपर्ने अवस्था छ।
त्यो त आज भएको कुरा होइन, त्यो त अब प्रक्रिया हुन्छ त्यसको होइन।
नागरिकतै बनाउने समस्या।
अब खुल्ने नखुल्ने भन्ने कुरा खुल्न नसकेका कारणले यस्तो भयो भन्दा पनि पहिला खुल्ने हो कि होइन, खुल्नु पर्ने हो कि होइन, अरू विकल्प पनि छन् कि भन्ने कुराहरूमा जानुपर्ने होला। अब जहाँसम्म यसलाई यसैको बारेमा चाहिँ यसलाई नै बढाउन सकिन्छ कि भन्ने सम्भाव्यताको कुरा गर्ने हो भने सम्भाव्यता अध्ययन यसको चाहिँ EIA गर्ने प्रक्रिया नै सुरु भएको छैन। त्यो काम हाम्रो भन्दा पनि सम्बन्धित निकायको हो। त्यो निकाय चाहिँ प्रक्रिया पुरा गरेर आए पछाडि हामी त्यसलाई सहजीकरण गर्छौँ।
उहाँहरूको आरोप के छ भने निकुञ्जले हामीलाई रोक्यो, हलो अड्कायो भनेर।
अहिले मैले भनिहालेँ नि, प्रक्रिया त लिएर आउनु पऱ्यो पहिला। त्यहाँ अध्ययन गर्न जाने, EIA गर्ने भन्ने कुरा प्रक्रिया छ नि, यहाँहरूलाई जानकारी छ नि। वातावरण ऐन र वातावरण नियमावलीको प्रक्रिया अनुरूप चाहिँ कन्सल्टेन्ट उहाँहरूले चाहिँ पहिला सहमति लिनु पऱ्यो। सहमति हामीले दिइसकेका छ, 2078 सालमै दिइसकेका छ वन मन्त्रालयले सहमति। तर आजको दिनसम्म पनि कन्सल्टेन्ट हायर गरेर अध्ययन गर्न टोली आएको छैन। टोली आयो भने मलाई भन्नु होला, हामी त्यसलाई सहजीकरण गर्छौँ। मैले वार्डन साहबलाई हिजो पनि भनिसकेको छु, टोली आए पछाडि हामी त्यसलाई सहजीकरण गरिदिउँ। सम्भाव्यता के हुनसक्छ, बरु हाम्रो कुरा के हुनसक्छ भने वन्यजन्तुको वासस्थान र तिनीहरूको आवागमनको दृष्टिकोणले तिनीहरू सहज रूपले, किनभने बाहिरपट्टि छ नि त निकुञ्जको एरिया त, सहज रूपले हिँड्न सक्ने गरी हाम्रो चाहिँ आफ्नो रिजर्भेसन हुन्छ। त्यहाँ वैकल्पिक स्ट्रक्चर यहाँलाई जानकारी छ, 2080मा वन्यजन्तु मैत्री पूर्वाधार निर्देशिका बनेको छ। अनि त्यो निर्देशिका बमोजिम के हो भने हाम्रो भनाइ के हो भने वन्यजन्तु हिँड्न सक्ने गरी त्यसलाई ओभरपास अथवा अन्डरपास बनाउने हो होइन। त्यो बनाउने कुराहरू हामीले शर्तहरू राख्छौँ, कहाँनिर के बनाउनु पर्ने कुरा चाहिँ छ त्यो कुरा चाहिँ हामीले प्राविधिक रूपले शर्त राख्छौँ। त्यो कुरा चाहिँ नि अब त्यसमा राख्ने गरी अध्ययन चाहिँ को लागि टोली आएपछि हामी सहजीकरण गर्छौँ।